आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु एडभर्टाइजिङ एसोसिएसन अफ नेपालका चेयरम्यान सुदीप थापाज्यूलाई। Thank you.
AP1 टेलिभिजनका अध्यक्षज्यू, टेलिभिजनका भाइस प्रेसिडेन्टज्यू र टेलिभिजनका डाइरेक्टर्स, अहिले भर्खर न्युली अपोइन्ट हुनुभएका AP1 टेलिभिजनका CEO र यो नेपाल आइडल प्रोग्रामलाई सफल बनाउन लाग्नुभएका यसका टिम LNG जो लाग्नु भएको छ र हिजोदेखि निरन्तर जजिङ गरिरहनुभएका टिमहरू र उपस्थित अन्य मेरा विज्ञापन एजेन्सीका साथीहरू र यहाँ देखिरहेको छु धेरै एडभर्टाइजरहरू पनि मैले देखिरहेको छु र अन्य साथीहरू सबैलाई यो आज AP1 टेलिभिजनले सिजन 6 जुन एनाउन्स गरिरहेछ र टाइटल स्पोन्सर्डहरू एनाउन्स गरिरहेछ, यो कार्यक्रममा मलाई शुभकामना व्यक्त गर्न यो माइक दिनुभएकोमा म सम्पूर्ण टिमलाई, AP1 टिमलाई पहिला धन्यवाद भन्न चाहन्छु। भर्खरै प्रोमो पनि हेऱ्यौँ र समाजीले सानो हिन्ट्स पनि दिनुभयो आजको सिचुएसन, हाम्रो इकोनोमी, त्यो सँगै यो टिमले यति गाह्रो बावजुद पनि सिजन 6लाई एनाउन्स गरेर यसलाई सफल बनाउन यहाँहरू जुन रूपमा लाग्नु भएको छ, म मेरा सम्पूर्ण विज्ञापन एजेन्सीहरू साथीहरूको र सम्पूर्ण एडभर्टाइजरहरूको तर्फबाट पनि यसमा हामी कसमा कसरी हातमा हात मिलाउन सक्छौँ, यहाँहरूलाई कसरी साथ दिन सक्छौँ, हाम्रो इन्डस्ट्रीको क्षमताले भ्याएसम्म हामी यहाँहरूलाई साथ दिएर यो प्रोग्राम अगाडि बढोस्, यसलाई म फेरि एकचोटि यो प्रोग्रामको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाल आइडल हामी एज अ अडियन्सको रूपमा पनि यो इन्डस्ट्री हामी यहाँ यसका दर्शकहरू हौँ र व्यावसायिक रूपमा हेऱ्यौँ भने हामी एजेन्सीहरूको नेतृत्व गर्ने यहाँ धेरै साथी लगायत हामीले हेर्दाखेरि सिजन 1 देखि सिजन 6 सम्मको यसको निरन्तरता र सिजन 1 नेपाल आइडल आउँदाखेरि नै हामीले देखेको यसले गरेको मिडिया इन्डस्ट्रीको कम्प्लिट ल्यान्डस्केपलाई चेन्ज गरेर मिडियाको भ्यालु कसरी जेनेरेट गर्ने र अडियन्सलाई चाहिँ हामी कसरी ग्र्याब गर्न सक्छौँ भन्ने कुरालाई र टोटल टेलिभिजन इन्डस्ट्रीलाई यही प्रोग्रामले ल्यान्डस्केप यहाँहरूले जुन चेन्ज गराउनु भएको थियो, हामी यसले टेलिभिजनको हामीलाई त्यति बेला लाग्थ्यो पनि मिडिया इन्डस्ट्रीको यो लेभलको रेटमा नेपाली एडभर्टाइजरले यस्ता कन्टेन्टहरू कन्ज्युम गर्न सक्छन् कि सक्दैनन् भनेर लाग्दा हामीलाई के लाग्छ, गाह्रो साह्रो गरेर यहाँहरूले जसरी बनाउनु भएको थियो, यति ठुलो इन्भेस्टमेन्टमा यो बनाउनु भएको थियो, एउटा लेभलमा एडभर्टाइजरहरूले त्यसलाई ब्याकिङ गरेर साथ दिनु भएको छ र सिजन 6मा आउँदाखेरि कोका कोलाले यसलाई एज अ टाइटल स्पोन्सर बसेर अन्य साथीहरूले पनि यसमा ब्याकिङ गरिदिनु भएको हुनाले हामी एडभर्टाइजरहरूलाई पनि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। र मैले भनिहालेँ, यहाँहरूले जुन लेभलमा यसलाई निरन्तर लिएर जानुभएको छ, हामी सम्पूर्ण इन्डस्ट्रीको तर्फबाट यहाँहरूलाई हामी ब्याकिङ गर्दै जानेछौँ। यो प्रोग्राम भोलिको दिनमा अझ सफल होस्, अझै राम्रो होस्, यो शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
आनका चेयरम्यान सुदीप थापालाई धेरै धेरै धन्यवाद आफ्नो शुभकामना मन्तव्यका लागि। उहाँले भन्नुभएको जस्तै अर्थतन्त्र अलिकति सुस्ताएको छ, तर फेरि कठिन समयमा नै लिडरसिपको परीक्षण पनि हुन्छ। AP1 television यस्तै यस्तै लिडरहरूको फुल प्याकेज रहेको संस्था पनि हो, यहाँहरूलाई जानकारी नै छ होला। किनभने कठिन समयमा यति ठुलो रियालिटी सो आँट्नु भनेको पनि आफैमा एउटा चुनौती हो। यो चुनौतीलाई पार गर्नका लागि यहाँहरू सबैजनाको भूमिका छ, यसको लागि हामी अत्यन्तै कृतज्ञ पनि छौँ। फेरि पनि शुभकामनाको शब्दहरूलाई नै म जोड्न चाहन्छु। आफ्नो शुभकामनाका केही शब्दहरू राखिदिनु हुनका लागि म अब स्टेजमा आमन्त्रण गर्न चाहन्छु रवि शाक्यज्यूलाई। उहाँ ई सेवा लिमिटेडबाट चिफ स्ट्रेटेजिक अफिसरका रूपमा आज हामीसँग जोडिनुहुन्छ। कृपया आफ्नो शुभकामनाका केही शब्दहरू राखिदिनु होला। Thank you.
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो तर्फबाट र ई सेवा परिवारको तर्फबाट नमस्कार गर्न चाहन्छु। ई सेवालाई चाहिँ अफिसियल भोटिङ पार्टनर सेलेक्ट गर्नुभएकोमा चाहिँ AP1 television र नेपाल आइडल टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम ई सेवा एउटा सोचबाट सुरु भएको हो। के सोच भन्दाखेरि नेपालमा पनि एउटा पेमेन्ट गेटवे हुनुपर्छ भन्ने एउटा सोचका साथ चाहिँ 2009मा सुरु भएको ई सेवा आज 2025सम्म आउँदाखेरि चाहिँ हाम्रो प्लेटफर्ममा 1 करोडभन्दा माथि धेरै नेपालीहरू जोडिसक्नु भएको छ। र यो ई सेवालाई चाहिँ एउटा ट्रस्टेड प्लेटफर्म बन्नको लागि चाहिँ AP1 television र नेपाल आइडलले पनि धेरै नै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यो ई सेवाको चाहिँ तेस्रो पटक हो एज अ भोटिङ पार्टनर चाहिँ पार्टिसिपेट हुन पाएको यो प्रोग्राममा। योभन्दा पहिला 2019मा र 2024मा पनि one of the voting partner ई सेवा थियो। र डेफिनेटली यो प्लेटफर्मले चाहिँ हुन्छ नि ई सेवालाई पनि अझ स्ट्रङ्गर र हुन्छ नि अझ हाम्रो नेपालीहरूको माझमा चाहिँ पपुलर र अझ चाहिँ हुन्छ नि एक्सेप्टेबल बनाइदिएको छ। र डेफिनेटली हामी पनि हुन्छ नि नेपाल आइडल जस्तो एकदमै गर्व साथ हामीले चाहिँ जुन यो प्रोग्राम नेपालमा सञ्चालन गरिरहेका छौँ, डेफिनेटली ई सेवाको तर्फबाट पनि एकदमै हुन्छ नि फुल एफोर्ट र का साथ चाहिँ हाम्रो सबै नेपालीहरूलाई चाहिँ बेस्ट कस्टमर एक्सपिरियन्स चाहिँ हाम्रो प्लेटफर्मबाट चाहिँ दिने प्रयास गर्नेछौँ। र डेफिनेटली फ्युचरमा जति पनि हुन्छ नि प्रोग्रामहरू हाम्रो नेपाल आइडलको हुन्छ, त्यसमा चाहिँ ई सेवाले चाहिँ आफ्नो तर्फबाट चाहिँ फुल एफोर्ट र फुल हुन्छ नि टेक्निकल सल्युसन्सहरू चाहिँ प्रोभाइड गर्नेछ भन्ने साथ म AP1 र नेपाल आइडललाई चाहिँ यो प्रोग्रामको सफलताको लागि चाहिँ शुभकामना दिन चाहन्छु र ई सेवा परिवारको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। Thank you.